नमस्ते सम्पूर्णलाई। आज मैले हजुरहरूलाई चाहिँ माउ बाख्रालाई कसरी उत्पादनशील बनाउने भन्ने विषयमा केही जानकारी गराउन गइरहेको छु। विशेष गरेर चाहिँ माउ बाख्राले पाठापाठीहरू धेरैभन्दा धेरै जन्माओस् र पाठापाठीहरू जन्मिसके पछाडि हिष्टपुष्ट पनि होस् र माउको पनि पर्याप्त मात्रामा दुध आओस्। यो कुरा चाहिँ प्रत्येक किसानलाई चाहिँ एउटा किसिमको जिज्ञासा रहिरहन्छ, हामीले के के कुरामा सुधार गर्ने भन्ने कुरो। त्यही कुरालाई लिएर मैले आज तपाईँहरू समक्ष एउटा भिडियो बनाउँदैछु। यो भिडियो अनिवार्य रूपमा सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने अनिवार्य रूपमा चाहिँ कृषि क्रान्तिलाई सब्सक्राइब गर्नुहोला। के छ भन्दाखेरि कुनै पनि माउ बाख्रा जब हामीले गर्भवती बनाउन खोज्छौँ, जब हामीले बोका लगाउन खोज्छौँ अथवा कृत्रिम गर्भधारण गर्न खोज्छौँ, त्यो अवस्थाभन्दा केही अगाडिदेखि हामीले तयारी गर्नुपर्छ। विशेष गरेर 15 देखि 20 दिन अगाडि नै हामीले के गर्नुपर्छ, माउ बाख्रालाई चाहिँ बोका लगाउनुभन्दा र अथवा कृत्रिम गर्भधारण गराउनुभन्दा अगाडि तयारी गर्नुपर्छ। तयारी कस्तो तयारी भन्दाखेरि चाहिँ उसको जुन पाठेघर छ त्यो पाठेघरमा चाहिँ के छ भन्दाखेरि ओभेरी छ। ओभेरीले अन्डाहरू निकाल्छ, ओभाहरू निकाल्छ, डिम्जोहरू निकाल्छ। सकभर त्यो माउले चाहिने भन्दा अथवा चाहिँ त्यो माउले आफ्नो क्षमता जति अन्डाहरू निकालोस्, दुईटा, तिनवटा, चारवटा, कतिवटा अन्डाहरूले निकाल्न सक्छ, त्यति अन्डा नै गर्भाशयमा गएर भोलिको दिनमा चाहिँ बच्चा बसाउन सफल हुन्छ। त्यो सफल हुनको लागि चाहिँ पहिलो कुरो भनेको चाहिँ माउ बाख्रालाई पोषण तत्त्व चाहिन्छ र पोषण तत्त्व हामीले कमसेकम पनि 15-20 दिन अगाडिदेखि चाहिँ थप दिन जरुरी छ। हुन त हामीले नर्मल्ली के गर्छौँ, कुनै पनि माउ बाख्रालाई अथवा बाख्रालाई उसको शारीरिक वेटको 3 देखि 3.5% हिसाबले सुक्खा पदार्थ दिन्छौँ। त्यो सुक्खा पदार्थमा पनि केही भाग चाहिँ हरियो घाँसले चाहिँ ओगटेको हुन्छ, केही भाग सुकेका घाँसले ओगटेको हुन्छ भने केही भाग चाहिँ दाना मिश्रणले ओगटेको अवस्था हुन्छ। यस्तो अवस्थामा मानिलिउँ तपाईँसँग 25 देखि 30 केजीसम्मको एउटा माउ बाख्रा छ भने नर्मल्ली हामीले अरू बाख्राहरूलाई पनि दिने भनेको 4 किलो हरियो घाँस, त्यसमा पनि विशेष गरेर 2 भाग हामीले चाहिँ अकोसे र 1 भाग कोसे घाँस मिसाएर दिनुपर्छ र 1 किलो चाहिँ हामीले अथवा आधी किलो चाहिँ हामीले सुकेका घाँसहरू अथवा सुकेका घाँसै नभए पनि परालहरू अथवा भुसहरू हामीले मिसाएर दिनुपर्ने अवस्था हुन्छ। र प्लस हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ दाना, सन्तुलित दाना चाहिँ अनिवार्य रूपमा दिनुपर्छ। नर्मल्ली हामीले बोका लगाउनुभन्दा पहिले पनि हामीले सन्तुलित दाना त दिनुपर्ने अवस्था हुन्छ। उसको शारीरिक वेटको कमसेकम 1% हिसाबले, मानिलिउँ ऊ 25 देखि 30 किलोको छ भने उसलाई कमसेकम 200 देखि 250 ग्रामका हिसाबले दैनिक हामीले सन्तुलित दाना दिन्छौँ। 15-20 दिन पछाडि हामी बोका लगाउने तयारी गर्दैछौँ भने यस्तो अवस्थामा चाहिँ उसलाई सन्तुलित दाना थप दिन जरुरी छ, उसको शारीरिक वेटको कमसेकम 1.5% हिसाबले। मानिलिउँ 200 देखि 250 ग्राम यदि सन्तुलित दाना दिने माउ बाख्रा छ भने त्यसलाई हामीले चाहिँ अब 15 दिन अगाडिदेखि के गर्ने, 300 देखि 350 ग्रामका हिसाबले लगातार हामीले सन्तुलित दाना दिने। यसले के असर गर्छ भन्दाखेरि त्यो माउ बाख्राको स्वास्थ्यलाई पनि मजबुत बनाउने काम गर्छ र जुन हिटमा आइसके पछाडि, उत्तेजित भइसके पछाडि जुन किसिमको ओभुलेसन हुन्छ, अन्डाहरू निस्किन्छ, त्यो अन्डाहरू चाहिँ दुईटा तिनवटा मल्टिपल अन्डाहरू निस्किन सक्छन्, जसको कारणले गर्दा भोलिको दिनमा गर्भ बस्दाखेरि पनि ट्विन्स अथवा चाहिँ जुम्लिया तिम्लिया जन्माउन सक्ने क्षमता भएको छ भने त्यस्तो किसिमको चाहिँ जन्माउन सक्छ त्यस्तो अवस्थामा। र यो गरिसके पछाडि हामीले बोका लगाउँछौँ। तर बोका लगाउनुभन्दा पहिले एउटा कुरा फेरि विचार गर्न जरुरी के छ भन्दाखेरि चाहिँ हामीले यो अवस्थामा चाहिँ अनिवार्य रूपमा चाहिँ आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउन जरुरी छ। विशेष गरेर चाहिँ जो प्रभावकारी हुन्छ, बोका लगाउनुभन्दा 15-20 दिन अगाडि नै लगाउँदा पनि भयो, खुवाउँदा पनि भयो, कमसेकम हप्ता 10 दिन अगाडि अनिवार्य रूपमा खुवाउनुहोस्। प्रभावकारी औषधिमा जस्तै आइभरमेक्टिन प्लस अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउने औषधिहरू खुवाउन सक्नुहुन्छ, अथवा जुन तपाईँले पहिले खुवाउनु भएको थियो त्यो कम्पोजिसनको नखुवाएर अर्कै कम्पोजिसनको अनिवार्य रूपमा खुवाउनु होला, जसले गोलो जुकालाई पनि मारोस् र नाम्लेलाई पनि मारोस्। र त्यस पछाडि हामीले बोका लगाउँछौँ। उत्तेजित भइसके पछाडि, उत्तेजित भएपछि बोका लागिसके पछाडि फेरि हामीले के गर्छौँ भन्दाखेरि त्यो माउ बाख्रालाई जुन नर्मल्ली 15-20 दिनभन्दा पहिले आहारा दिइरहेको थियौँ, जस्तै 4 किलो हरियो घाँसहरू त हामीले नर्मल्ली दिइरहेको छौँ, आधी किलो हामीले सुकेको घाँसहरू नर्मल्ली दिइरहेको थियौँ र 200 देखि 250 ग्रामको हिसाबले दाना हामी नर्मल्ली पहिले दिइरहेको थियौँ, त्यही हिसाबले फेरि हामी के गर्छौँ भन्दाखेरि नर्मल्ली नै उसलाई दिन थाल्छौँ। किन भनेपछि गर्भ अवस्था भनेको उसको 150 155 दिनको हुन्छ, झन्झन्डै 5 महिनाको हुन्छ। यो अवस्थामा पनि हेर्ने हो भने पछाडि अन्तिमको जुन 60 दिन छ त्यो 60 दिनमा चाहिँ उसको पेटमा भएको बच्चाको वृद्धि विकास 3 गुणा बढी हुन्छ। हेर्नुहोस्, भनेको मतलब चाहिँ 75% विकास हुन्छ। त्यो अवस्थामा उसलाई बढी पोषण तत्त्व चाहिन्छ यो अवस्थाभन्दा। त्यही भएर हामीले पहिलो महिना, दोस्रो महिना, तेस्रो महिना चाहिँ लगातार जुन नर्मल्ली हामीले घाँसहरू दानाहरू दिइरहेको थियौँ त्यही हिसाबले दिनु पर्यो। तर यहाँ एउटा महत्त्वपूर्ण काम गर्न छुटाउनु हुँदैन। जब गर्भवती भएको 45 दिन पुग्छ, 45 दिन पुगेको अवस्थामा चाहिँ हामीले आन्तरिक परजीवी विरुद्धको औषधि।
विशेष गरेर गोलो जुका मार्ने औषधि जसलाई हामीले फेनबेन्डाजोल भन्छौँ, यो अनिवार्य रूपमा खुवाउनु पर्यो। यो खुवाइसके पछाडि हामीले फेरि के गर्नुपर्छ, ब्याउनुभन्दा कमसेकम एक महिना अगाडि, कमसेकम एक महिना अगाडि भनेको 120 दिनको हाराहारीमा चाहिँ 120 दिन कट्न भएन, यो कुरा स्पष्ट हुनुहोस्। त्यो अवस्थामा चाहिँ हामीले नाम्ले विरुद्धको औषधि जसलाई हामीले अक्सिक्लोजोनाइड प्लेनमा भन्छौँ, यो अनिवार्य रूपमा खुवाउनुपर्छ। र यही अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ थप आहारा पनि त्यो माउ बाख्रालाई दिनुपर्छ। घाँसका माध्यमबाट भन्दा पनि दानाका माध्यमबाट दिन जरुरी छ, किनभने त्यो अवस्थामा पेटमा भएको जुन बच्चा छ, पाठेघरमा भएको त्यो बच्चाको वृद्धि विकास एकदमै धेरै भइरहेको अवस्था हुन्छ। घाँस र अरू हामीले सुकेका घाँस दिँदाखेरि चाहिँ पाठेघरमा अथवा चाहिँ पेटमा चाहिँ त्यो किसिमको ठाउँ हुँदैन, जसले गर्दाखेरि उसले पर्याप्त मात्रामा खान नसक्ने अवस्था आउँछ। रुमन पनि त्यस्तो अवस्थामा खुम्चेको हुन्छ। त्यही भएर थोरै दिँदाखेरि पनि उसले धेरै पोषण तत्त्व पाउने भनेको दाना नै हो, सन्तुलित दाना नै हो। त्यस्तो अवस्थामा पुनः के गर्ने भन्दाखेरि जुन हामीले बोका लाउनुभन्दा पहिले आहारा दिँदै थियौँ, दाना दिँदै थियौँ, कमसेकम भ्याउनुभन्दा हामीले 40-50 दिन अगाडिदेखि सुरु गर्न पर्यो। भनेको मतलब 300 देखि 350 ग्रामका दरले दैनिक हामीले फेरि के दिन पर्यो, दाना मिश्रण दिनु पर्यो। यसरी हामीले यदि दाना मिश्रण, यसरी हामीले आन्तरिक परजीवी विरुद्धको औषधि र घाँसहरूलाई मिलाएर दियौँ भने भोलिको दिनमा पाठापाठीहरू जन्मिँदाखेरि हिष्टपुष्टहरू जन्मिन्छन्। भोलिको दिनमा माउले पनि पर्याप्त मात्रामा दुधहरू निकाल्न सक्छ। हस्, धन्यवाद।